दक्षिण कोरियाले आर्टिफिसियल इन्टेलिजेन्स एआईमा लगानी विस्तार गर्ने भएको छ। मेमोरी चिप निर्माता कम्पनीहरू सामसङ इलेक्ट्रोनिक्स र एसके हाइनिक्सले आर्टिफिसियल इन्टेलिजेन्सका लागि आवश्यक चिप निर्माणमा ठूलो परिमाणको लगानी योजना घोषणा गरेका हुन्। राष्ट्रपति ली जे म्युङको उपस्थितिमा एसके समूहका अध्यक्ष चे ताए बोनले नयाँ सेमी कन्डक्टर उत्पादन लाइन निर्माणका लागि करिब 713 अर्ब अमेरिकी डलर र एआई डाटा सेन्टरहरूका लागि करिब 648 अर्ब अमेरिकी डलर लगानी गर्ने जानकारी दिएका छन्। अध्यक्ष चेका अनुसार उनको समूहले आगामी 10 वर्षसम्म वार्षिक औसत 65 अर्ब डलरभन्दा बढी स्वदेशी लगानीलाई निरन्तरता दिनेछ। यसैगरी सामसुङ इलेक्ट्रोनिक्सका लागि ली जे योङले नयाँ सेमी कन्डक्टर उत्पादन लाइनका लागि दक्षिण पश्चिमी सहर ग्वाङजुलाई सम्भावित स्थलका रूपमा विचार गरिरहेको बताएका छन्। उनले चुङछेयोङ प्रान्तमा उच्च ब्यान्डविथ मेमोरी HBM उत्पादन केन्द्र निर्माण गर्ने र उत्तर गेङयोङसाङ प्रान्तमा एआई डाटा सेन्टर तथा रोबोटिक्सका क्षेत्रमा लगानी केन्द्रित गर्ने योजना रहेको खुलासा गरेका छन्। ठूलो मात्रामा हुन लागेको यस स्वदेशी लगानीप्रति राष्ट्रपति लीले आभार प्रकट गर्दै सरकारको तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्।